प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरबाट प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गत अप्राविधिकतर्फ प्रशासन सेवा नासु सरह चाहिँ यही मङ्सिर 29 गते सोमबार अन्तिम मङ्सिर महिनाको अन्तिम सोमबार चाहिँ विज्ञापन गर्दैछ, अर्थात् भोलि विज्ञापन गर्दैछ कोशी प्रदेशले। पाँचौं सहायक स्तरतर्फ चाहिँ अप्राविधिकतर्फ प्रशासन लेखा राजस्व र आन्तरिक लेखा परीक्षातर्फ। हजुरहरूले हाम्रो भिडियो चाहिँ हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर पाठ्यक्रमको बारेमा जानकारी पनि लिनुहोला र पाठ्यक्रम चाहिँ राम्रोसँग हेर्नुहोला। पाठ्यक्रमतर्फ लागिहालौँ। पाठ्यक्रमलाई निम्नअनुसार विभाजन गरिएको छ। प्रथममा लिखित परीक्षा वस्तुगत रहेको छ 100 पूर्णाङ्कको, द्वितीयमा लिखित परीक्षा विषयगत 100 पूर्णाङ्कको र अन्तिम कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ता चाहिँ 40 मार्क्सको गरेर 240 पूर्णाङ्कको रहेको छ। प्रथम चरणमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण रहेछ, पूर्णाङ्क 100 को, उत्तीर्णाङ्क 40 मा रहेछ। वस्तुगत बहुवैकल्पिक प्रश्न चाहिँ 50वटा प्रश्न 2 अङ्कको रहेको छ, 100 अङ्कको, समय 45 मिनट रहेको छ। द्वितीय चरण सेकेन्ड फेजमा चाहिँ लिखित परीक्षा रहेको छ। लिखित परीक्षामा चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, पूर्णाङ्क चाहिँ 100 को रहेछ, उत्तीर्णाङ्क 40 को रहेको छ। विषयगत विषयमा चाहिँ छोटो उत्तरमा 8वटा प्रश्न 5 मार्क्स कोटाको गरेर 40 भयो र 6वटा प्रश्न चाहिँ 10 मार्क्स गरेर 60 मार्क्स गरेर 100 पूर्णाङ्क हुनेछ। समय चाहिँ 3 घन्टाको हुनेछ। र अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ता computer skill test and interview चाहिँ कम्प्युटर सिप परीक्षा 10 पूर्णाङ्कको र व्यक्तिगत अन्तर्वार्ता 30 पूर्णाङ्क गरेर जम्मा 40 पूर्णाङ्क रहेछ र कम्प्युटर सिप परीक्षण चाहिँ 15 मिनटको हुनेछ। यो पाठ्यक्रमलाई चाहिँ लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण गरी र तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता गरी 3 चरणमा विभाजन गरिएको छ। प्रथम पत्र नेपाली वा अङ्ग्रेजी दुवै भाषामा हुन सक्नेछ। लिखित परीक्षाको माध्यम चाहिँ भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। मल्टिपल चोइसेसमा चाहिँ गलत उत्तर दिएमा एउटा गलत उत्तर दिए बापत चाहिँ 20% अङ्क कट्टा गरिन्छ। यदि नदिएमा चाहिँ अङ्क काटिने छैन, नम्बर पनि दिने छैन, काटिने पनि छैन। परीक्षामा कुनै प्रकारको calculator, mobile phone, smart watch, headphone वा अन्य कुनै विद्युतीय उपकरण पनि प्रयोग गर्न पाइने छैन। भने चाहिँ विषयगत प्रश्नमा तोकिएको अङ्कका हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू चाहिँ सोध्न सकिनेछ भनेको छ। परीक्षामा सोधिने प्रश्न सङ्ख्या अङ्कबार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार नै हुनेछ। द्वितीय पत्र विषयगतमा चाहिँ सेक्सन अनुसार छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू दिनेछ, एन्सर सिटहरू सोही सेक्सन अनुसार नै हजुरहरूले उत्तर पुस्तिकामा एन्सर लेख्नुहोला। पाठ्यक्रममा जेसुकै भनिए तापनि परीक्षा हुनुभन्दा 3 महिना अघि ऐन नीति नियमहरू चाहिँ संशोधन भई हटाइएको अथवा संशोधन भई समावेश भएको छ भने चाहिँ पाठ्यक्रममा परेको सम्झनु पर्नेछ। प्रथम चरण फर्स्ट फेजको लिखित परीक्षाबाट नै छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गरिनेछ। लिखित परीक्षाको प्रथम चरणको फर्स्ट फेजमा प्राप्त गरेको 100% अङ्क तथा द्वितीय चरणको प्राप्त अङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। यसमा चाहिँ फर्स्ट फेजको चाहिँ सबै नम्बर जोडिन्छ 100% नै। लिखित परीक्षामा छनौट भएको उम्मेदवारहरूलाई मात्र अन्तिम चरणको कम्प्युटर सिप परीक्षणमा अन्तर्वार्तामा सम्मिलित गरिनेछ र लिखित अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको कुल योगका आधारमा अन्तिम परीक्षा फल प्रकाशन गरिनेछ। पाठ्यक्रम लागू मिति चाहिँ 2021 साल मङ्सिर 23 गतेबाट रहेको छ। प्रथम पत्रमा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण रहेछ, 35 प्रश्न 70 मार्क्सको रहेछ। सामान्य ज्ञान यसमा चाहिँ भूगोल, इतिहास, नेपालको सामाजिक सांस्कृतिक, नेपालको आर्थिक, नेपाल कोशी प्रदेश भौगोलिक, विज्ञान प्रविधि, स्वास्थ्य, संयुक्त राष्ट्र सङ्घ, नेपालको अर्थतन्त्र, यसको विशेषताहरू, नेपाल भाषा, यसमा चाहिँ वर्णविन्यास, पद, पद सङ्गति, नाम, सर्वनाम, क्रियापद, विशेषण, कालवाच्य, वर्गपद, अङ्ग्रेजी। दुईमा चाहिँ सामान्य बौद्धिक परीक्षण रहेको छ। यसमा चाहिँ 15वटा प्रश्न रहेछ, 30 मार्क्सको आइक्यू, शाब्दिक तार्किक परीक्षण अनि मात्रा सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षण, अशाब्दिक तार्किक परीक्षण यति रहेको छ। यो चाहिँ आइक्यू रहेको छ। नमुना प्रश्न रहेको छ। यिनीहरू चाहिँ प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणबाट। द्वितीय पत्र समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ। दुईवटा प्रश्न 10 अङ्कको 20 अङ्कको रहेछ भने दुईवटा प्रश्न 5 5 मार्क्स गरेर 10 अङ्क गरेर जम्मा 30 अङ्कको रहेको छ। नेपालको सामाजिक, आर्थिक एवं वातावरणीय अवस्था रहेछ। यसमा चाहिँ भौगोलिक, हावापानी, जल सम्पदा, वन सम्पदा, आर्थिक विकासका फाइदाहरू, आर्थिक विकासका सम्भागहरू, योजनाबद्ध विकासक्रम, जनसङ्ख्या, वातावरण रहेको छ। अर्को रहेको छ खण्ड बीमा चाहिँ सेक्सन एमा चाहिँ यो रहेको छ नेपालको सामाजिक, आर्थिक एवं वातावरणीय अवस्था। र खण्ड बी सेक्सन बीमा चाहिँ दुईवटा प्रश्न 10 अङ्कको 20 अङ्कको र दुई प्रश्न 5 अङ्कको गरेर 10 अङ्क गरेर जम्मा 30 अङ्कको रहेको छ। यसमा चाहिँ संवैधानिक व्यवस्था र सरकार रहेको छ। नेपालको संविधान, सङ्घीय अवधारणा यिनीहरू रहेछ। र खण्ड सी सेक्सन सीमा चाहिँ दुईवटा प्रश्न 10 अङ्कको 20 अङ्कको र चारवटा प्रश्न 5 अङ्कको गरेर 20 अङ्क गरी 40 अङ्क रहेको छ। यसमा चाहिँ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन रहेको छ। कार्यालय व्यवस्थापन, लेखा कार्यालय व्यवस्थापन, यसमा चाहिँ लेखा प्रणाली र राजस्व प्रशासन, सार्वजनिक सेवा प्रवाह रहेको छ। द्रष्टव्य चाहिँ यस पत्रका पाठ्यक्रमका इकाइहरूबाट सोधिने प्रश्नहरूको सङ्ख्या यथासम्भव निम्नानुसार रहेछ। द्वितीय पत्रको खण्डमा चाहिँ खण्ड कबाट अङ्कभार 30 को रहेछ, खण्ड खबाट 30 अङ्कको र खण्ड गबाट 40 अङ्कको रहेछ। यहाँ चाहिँ नमुना प्रश्नहरू रहेको छ। यसरी द्वितीय पत्रको समसामयिक अध्ययन तथा सार्वजनिक सेवा व्यवस्थापनको रहेको छ नमुना प्रश्नहरू। कम्प्युटर सिप परीक्षा रहेको छ। यसमा चाहिँ कम्प्युटर सिप परीक्षा चाहिँ 10 पूर्णाङ्कको रहेको छ। देवनागरी टाइपिङ चाहिँ 2.5 अङ्कको 5 मिनटको रहेको छ। इङ्ग्लिस टाइपिङ 5 मिनटको र अरू 5 मिनट गरी जम्मा 15 मिनटको रहेको छ, 10 अङ्कको। र प्रशासन पाँचौँ तहको चाहिँ सिलेबस पाठ्यक्रम यति नै रहेको छ। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ हाम्रो भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला। Thanks for watching.